अहिले हरेक मानिसको एउटै प्रब्लम छ। धेरैजना एउटा रिलेसनसिप बिग्रिँदैमा त्यहीँ स्टक भएर बस्नुहुन्छ, आफ्नो जिन्दगीलाई नै त्यहीँ अल्झाइराखिराख्नु भएको हुन्छ। उहाँहरूले सधैँ भन्ने गर्नुहुन्छ, यो मानिसले मलाई धोका दियो, अब अर्को मानिसलाई म माया गर्न नै सक्दिनँ। हो, नगर्नुहोस् अर्को मानिसलाई माया। यदि अरू कसैलाई माया गर्नु नै छ भने अब आफूले आफूलाई माया गर्न सुरुवात गर्नुहोस्। यदि कसैको लागि काम गर्नु नै छ भने त्यो आफूले आफ्नो लागि काम गर्न सुरुवात गर्नुहोस्। यदि कसैका लागि प्रोडक्टिभ बन्नुपर्ने छ भने त्यो आफ्नो लागि प्रोडक्टिभ भएर देखाउनुहोस्। यदि कुनै दिन त्यो मानिस फेरि फर्केर तपाईँको जीवनमा आउँछ भने त्यो मानिस अब तपाईँको आवश्यकता बन्नु हुँदैन। यदि त्यो मानिस अहिले पनि तपाईँको लागि आवश्यकता छ भने तपाईँ आफूमा काम गर्नका लागि फेल हुनुभएको छ भन्ने कुरा बुझ्नुपर्छ। आफूले आफूलाई भ्यालुएबल बनाउन सक्नु भएको छैन भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। र अर्को महत्त्वपूर्ण कुरा, यदि तपाईँलाई एकचोटि छोडेर गइसकेको मान्छेलाई पटक पटक तपाईँले आफ्नो लाइफमा फेरि प्रवेश गराइराख्नु भएको छ, फेरि एक्सेप्ट गरिराख्नु भएको छ भने तपाईँसँग सेल्फ रेस्पेक्ट छैन। Have some self respect. एकपटक छोडेर गइसकेको मान्छेले फेरि पनि तपाईँलाई छोड्दैन भन्ने कुराको ग्यारेन्टी न तपाईँले लिन सक्नुहुन्छ न मैले दिन सक्छु। र तपाईँले तपाईँको जीवनमा घटेका घटनाहरूबाट जबसम्म पनि कुनै पनि कुरा सिक्नु हुँदैन नि, तबसम्म ती कुराहरू रिपिट भइराख्ने गर्दछन्। त्यसैले कुराहरूलाई याद राख्नुहोस् र आफूले आफूलाई भ्यालुएबल बनाउनुहोस् र मलाई फलो गर्नुहोस्।